अब जे होस् मैले चाहिँ अनि प्रकृतिले पाउभाजी खानु मन लाग्यो भने अनि त्यसपछि ल ठिक छ, मैले केही भनिनँ त्यो बेला, किन मान्छेलाई फर्स्ट टाइम एक्सपिरियन्स त गराइदिनु पऱ्यो नि होइन भनेर। अब खाने कहिले
किन खाने?
पुग्यो जिन्दगीभरलाई।
पुग्यो।
Welcome channel, thank you so much for coming back. आज चाहिँ प्रजातन्त्र दिवस, पब्लिक होलिडे छ। आज स्मृतिको नि बिदा छ, हिजो पनि बिदा थियो, हिजो लोसार के के थियो, अनि आज पब्लिक होलिडे, हिजो पनि पब्लिक होलिडे, आज पनि पब्लिक होलिडे। तर यो प्राइभेट इन्स्टिट्युसनहरूमा खै आज good morning sister,
Good morning doctor, long time no see, how are you?
long time no see, long time no see. Vaccine जस्तै हुने है दुई दिन बिदा हुँदा त।
त्यही त,
तर आज पब्लिक होलिडे अरे, तपाईँहरूको किन बिदा भएन त?
किनभने हामी प्राइभेट ठाउँमा काम गर्छौँ नि त डक्टर,
अनि प्राइभेट ठाउँमा ब्याङ्कहरू त बन्द छ त आज,
इन्टरनेसनल भयो होला हाम्रो चाहिँ।
इन्टरनेसनल भएर। ओके, त्यही अब आज चाहिँ पब्लिक होलिडे अनि स्मृतिको बिदा, ऊ चाहिँ पुरा स्याड भएको थियो म हस्पिटल जान्छु भन्दाखेरि। के गर्ने, काम त गर्न पऱ्यो, रोजीरोटी त कमाउनु पऱ्यो होइन र।
परेको।
त्यही हो, अब ऊ चाहिँ घरै छ, आज जोइलाई नुहाइदिन्छु यताउता भन्दै थियो। Yes she'll have her own time आज। अनि पुरा भन्थ्यो मिस गर्छु होला भन्दै जिस्काइरहेको थियो। माइत जानु पाउँदा कसैले मिस गर्छ
I will miss you too भनेर भनौँ न डक्टर।
भने मैले भन्नु त, बट प्र्याक्टिकल हो नि यार, माइत गइरहेको छु तिमी जोइसँग बस्छौ दिनभरि, आमासँग बस्छौ, दङ्ग परेर होला भनेर जिस्काइरहेको थियो क्या उसलाई। हामीले अब मिस गर्ने केटै मान्छेहरूले गर्ने हो, हाम्रो त माइत पनि छैन, के गर्ने होला। हाँस्नुहुन्छ सिस्टर फेरि। मैले चाहिँ अलिकति अहिले मिल्क टी अभोइड गरिरहेको छु कि मिल्क टीको चाहिँ नेक्स्ट लेभल ग्यास्ट्राइटिस जान्छ। अनि त्यसमा चाहिँ मलाई आफैलाई अलिकति ल्याक्टोज इन्टोलरेन्स छ कि छ कि छ कि भने प्रुभन होइन, बट स्टिल अलिकति अब मिल्क टी खाने बित्तिकै मलाई पेट ब्लोटिङ हुने त्यस्तो हुन्छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ म पेल्न खोजिरहेको। मैले मिल्क टी धेरै खाएको रिजन चाहिँ त्यसलाई कुनै एलर्जिस त्यस्तो इन्टोलरेन्स छ भने चाहिँ पेल्न खोजेको, पेलेर जित्न खोजेको। अब पेलेर जित्न सकिन्छ जस्तो लाग्छ छैन। Let's see what happens. पेल्छु, अझै पेल्छु 2-4 महिना, अनि भएन भने चाहिँ त्यसपछि दुध सधैँको लागि छोडिदिन्छु। मेरो प्लान चाहिँ त्यही हो। जान्छु अब एकछिन यसो अलिअलि खाली भयो बेला भिडियो एडिट पनि हानिदिइहाल्छु, फेरि पछि भ्याइ नभ्याइ हुन्छ। अनि आज भिडियो हाल्न पाइनँ, अपलोड गर्न पाइनँ भनेर एउटा इन्स्टाग्राम स्टोरी राख्नुपर्छ कि फेरि। के छ तपाईँको हालखबर?
अनि मेरो राम्रै छ।
के छ, के गर्दै हुनुहुन्छ अहिले?
दारी खर्यो भर्खर तिनी के
त्यही भएर भर्खर भर्खरको देखिनु भएको छ, 16-17 वर्ष जस्तै देखिनु भएको छ।
छिटो हुन खोज्छु तर छिटो यहाँ भन्दैन, खालि बुढो मान्छे मात्रै भन्छ।
खाजा खाने भने अनि त्यसपछि खाजा खाएको के खायौँ रे हामीले?
खाएको पाउभाजी
पाउभाजी
पाउभाजी खायौँ। जस नन्दु पहिला खाएको थिएन पाउभाजी,
खाँदैन।
तपाईँले खानुभएको थियो?
First time.
अब जे होस् मैले चाहिँ अनि प्रकृतिले पाउभाजी खानु मन लाग्यो भने अनि त्यसपछि ल ठिक छ, मैले केही भनिनँ त्यो बेला, किन मान्छेलाई फर्स्ट टाइम एक्सपिरियन्स त गराइदिनु पऱ्यो नि होइन भनेर। अब खाने कहिले पुग्यो जिन्दगीभरलाई।
किन खाने?
पुग्यो।
मलाई एकचोटि के अरे डोसालाई भएको थियो कि त्यस्तो, डोसा खान गएको अनि पातलो खालको बुकको खोल हुन्छ नि, बुकको कभर, के अरे
200 रुपियाँ मात्रै दिन्छु भन्छु कि मान्छेले।
नन्दुले होइन टोटल गर्दा 200 आउँछ भने म आएर 3टा पाउभाजी खाएपछि 3टा पाउभाजी उ गरेको र अनि त्यसपछि कति गयो अरे?
1155।
1200 पुग्यो। नन्दुले 200 पुग्छ भन्न थालेको थियो, 1200 पुग्यो। ठिकै छ, एक्सपिरियन्स, नयाँ एक्सपिरियन्स, सम्झिन रमाइलो एक्सपिरियन्स। अनि म चाहिँ खासै साउथ इन्डियन फुडको चाहिँ त्यस्तो धेरै फ्यान होइन कि, त्यो बडा पाउ यी सबै मलाई चाहिँ खासै त्यस्तो वाउ लाग्दैन। म उता के अरे
बडापाउ खायो भने क्या पाउभाजी भनेर
बडा पाउ भन्थेन र पाउभाजी भने ए
मैले खानु खोजेको
बडापाउ खानेको चाहिँ पाउभाजी हत्तेरिका
बडापाउ रहेछ, पाउभाजी खाएछु।
बडा पाउ खान खोज्छ अरे पाउभाजी भने। ठिकै छ, अब नेक्स्ट टाइम बडा पाउ खाने।
नखाने
ए उस्तै उस्तै हो कि त्यो, केही फरक होइन।
ठुलो
हो त्यही हो,
पाउ बडा।
पाउबाट बाजी।
त्यही हो, त्यही हो, त्यही हो, त्यो रमाइलो कुरा। अनि प्रकृतिले चाहिँ आज देखाइरहेको थियो एउटा केही सामान, अनि त्यसपछि स्मृतिलाई गिफ्ट दिनुहोस् न भाउजूलाई, म्यामलाई के भन्यो, भाउजू भन्यो, ओके उसलाई गिफ्ट दिनुहोस् न भन्यो।
म्याम भाउजू जे भन्दा
अनि मैले चाहिँ ल के गर्ने एउटा छानिदेऊ, सबै के के छान्ने छानौँ हामी मिलेर बसेर भनेर अघि छान्यौँ। अनि त्यसपछि अनलाइन अर्डर गऱ्यौँ, त्यो गिफ्ट भोलि आउँछ अरे। के गिफ्ट चाहिँ हामी आज भन्दैनौँ, हामी आज त्यो गिफ्ट के हो भन्दैनौँ, भोलि आउँछ अरे।
भन्दैनौँ।
अनि तपाईँहरूलाई पनि भोलि नै देखाउँला, स्मृतिलाई नि भोलि सिधै सरप्राइज, अनि तपाईँहरूलाई पनि सिधै सरप्राइज।
हो,
सरप्राइज दिएको चाहिँ रेकर्ड गर्ने,
अनेस्ट रिभ्यू चाहियो म्यामको।
अनेस्ट रिभ्यू चाहियो उसको एक्सप्रेसन होइन।
राइट।
ठिक छ, जस के भन्थ्यो उसले, मलाई पुक्की बनाउने रे होइन, पुक्की डक्टर बनाउने रे।
अँ कुकी
आज भयो यो माइक कनेक्सन हुँदाखेरि चाहिँ फेरि अलिकति फरक पर्छ क्या। साँझ साँझ भयो अनि अब त जाडो महिना पनि सकिन्छ कि लागेको छ। सो मोस्ट प्रोबेबली जाडो महिनाको म शिवरात्रि बेला अलिअलि काठ रहेछ, त्यही हिसाबमा अलिअलि आगो बाल्ने ट्राई गरेको, साँझ भयो चिसो भयो भनेर। भागा भाग भयो त यार यहाँ त। कहाँ हो सबै? भिडियोमा आउँछु भनेर सबैजना। आलु हालेको छ त्यहाँ, आलु हालेको छन्। आलु चाहिँ अब डढेर पुरै बिजोग हुने बेला भइसकेको छ, हो कि होइन? भयो ल।
त्यहाँ अन छ, ऊ अन
हजुर
माइक पनि अनै छ हजुरको।
ठिकै छ, हामी बसौँ तापौँ, के छ त।
हजुर बस्नु जानु त, ल जानु डक्टर।
आत्तियो सबै ठिकै छ,
कस्तो लिडर छ हाम्रो डक्टर।
आत्या छैन यार।
डक्टरले गाउँबाट ल्याइदिनु भएको आलु।
हो मैले गाउँबाट लिएर आएको आलु।
दाउरा पनि जङ्गलबाट ल्याउनु भएको। दाउरा पनि बाइकमा हालेर ल्याउनु भएछ, के गर्नु भनेर सकेन।
खुर्सानी पनि भन न, खुर्सानी लसुन।
हो सबै।
पुरा खुर्सानी पिने खान्, तर मिठो भयो यो खुर्सानी र नुन त। ल ल चाख्ने हो, अलिकति चाख न,
खुर्सानी नि ए मान्छेले त आगै लाग्यो भन्ठाने के हो, धुवा त कति आएको।
त्यो नमिले हो कि
मिठो छ त्यो खुर्सानी, त्यस्तो पिरो पनि छैन है। है होइन रे के फेरि धुवै धुवा भयो के। यो चाहिँ फेरि अहिले बाहिर आगो लाग्यो भन्लान्, त्यो क्यामेरामा कति धेरै धुवा देखिया हो।
डक्टर आयुषले लिएर आउनु भएको खुर्सानी है यो।
हो।
हो सबै ल्याएको यो
आलु चितवनको हो।
यो ऊ पनि हो, यो आगो, यो के अरे आगो लाउने यो के अरे होइन दाउरा होइन, त्यो फलाम पनि मेरै हो, दाउरा पनि मैले ल्याएको, आगो पनि मैले लगाएको, आलु राखेको छ होइन, आलु पनि मेरै।
दाउरा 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 तरकारी, तरकारी पनि हो, तरकारी पनि हो। हो
अरू के त्यति नै हो,
त्यति नै हो डक्टर।
आइडिया नै हजुरको
आइडिया पनि मेरो ल।
सुन्नुभयो?
खाइरहेछन् मजाले।
मिठो।
डक्टरले के अरे?
मासु ल्याएर पोलो भन्नुहुन्थ्यो, तर हामीले आलुसम्म मान्यौँ।
मैले मासु ल्याएर पोलम भन्छ, अब सबैले पत्याउँछन् मैले मासु ल्याएर पोलम भन्नु भन्छन् होइन।
हजुर पो खानुहुन्न त?
ए अरूको लागि सही सही हो, मैले भने हो, मैले भने हो।
अँ राम्रो।
यो बोक्रा चाहिँ खान मिलेन, नपखालिकन हालेछन्, यो बोक्रालाई यहाँ आगोमै हालिदिउँ।
यो नि होइन कालो डल्लो कहाँ गयो त अर्को आलु?
बोक्रा खाऊ ल।
ए म खुर्सानी खै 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 मुखमा हालेको अब खुर्कै आएँ
उतै आऊ डक्टर, लाउनु अलिकति मुखमा हालिदियो भने आउँछ त्यसमा।
अब
मनीलाई नुन चाहिन्छ।
खै खुर्सानी मात्र आयो खै
अलिक घोल्नु न। अच्छा खै यहाँ बसौँ न, यहाँ बसौँ, ल्याऊ तल ल्याऊ।
लौरो छैन, लौरो
खै खै चम्चा राखौँ, आलु छुट्टै खुर्सानी छुट्टै भयो
यो नि होइन, तेरिका भएन कि यो?
भएन।